श्रीमानको अवस्था बाहिर गएर कमाउने जस्तो पनि छैन। छोराछोरीलाई छोडेर अर्काको देशमा जाने रहर त कसलाई हुन्छ र? एउटा बाध्यता पीडा नभएर मान्छे जाने बाध्य हुँदैन। म कतिपटक उहाँहरूलाई मिस गर्छु, कतिपटक सम्झिन्छु, उहाँहरूले मेरो एक कल फोन पनि उठाउनु हुँदैन। आमाज्यूहरूले अरूसँग अब उहाँहरू भन्ने गर्नुहुन्छ अरे यस्तो उस्तो भनेर। अब उहाँहरूलाई म भन्न चाहन्छु यस्तो नभनिदिनु होला, नगरिदिनु होला। माया बढ्यो छुट्टिनाले, मन दुख्यो वचनले बरै, रहर होइन बाध्यताले जाँदैछु बिरानो देशमा।
यी चेली, यी नारीको पीडा हामीले तपाईँहरूमा जस्ताको तस्तै आज पेश गर्ने प्रयास गरिरहेका छौँ। श्रीमान अपाङ्ग हुनुहुन्छ, ढाडमा समस्या छ, हिँडुल गर्न गाह्रो भइरहेको छ, वैदेशिक रोजगारले निम्ताएको समस्या हो यो पनि। उहाँ पहिला विदेशमा काम गर्नुहुन्थ्यो, विदेशबाट फर्केपछि अहिले उहाँ चाहिँ अशक्त हुनुहुन्छ। तर आफन्तहरूले, अमाजुहरूले कुरा बुझ्नु भएन कि भन्ने हाम्रो हेक्का हो। हामी केवल माध्यम मात्रै हो, हामीले धेरै कुरा बोल्न मिल्दैन पनि। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी। आज जाजरकोटबाट एकजना चेली मलाई फोन गर्दै आउनुभयो। थाहा छैन उहाँको के भएको भनेर, तर आजकै दिन मलाई पूर्व उप प्रधानमन्त्री गोपाल मान श्रेष्ठबाट सर्वगुण सम्पन्न राष्ट्रिय पत्रकारिता पुरस्कार सम्मान मैले ग्रहण गरेँ। त्यो सम्मानको कार्यक्रम भइरहँदाखेरि जाजरकोटबाट एकजना अबला चेलीले मलाई फोन गर्नुभयो। उहाँ काठमाडौँ आइसक्नु भएको रहेछ। खास के भएको थियो उहाँमाथि, किन उहाँले मलाई फोन गर्नुभयो? फोन गरेपछि आज म उहाँसँग कुरा गर्दैछु, तिनै पीडित चेलीसँग। चेलीले आफ्नो बारेमा सबै कुराहरू वृत्तान्त रूपमा चाहिँ भन्नुहुनेछ। अब हामी केही समयमा चाहिँ उहाँसँग कुरा गर्नेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। मसँग यतिखेर क्यामेराको फ्रेममा हुनुहुन्छ तिनै पीडित जसले मलाई फोन गर्नुभयो। म सम्मान कार्यक्रममा थिएँ आज, उहाँको फोन आएपछि त्यो सम्मान थापेर उहाँसँग आइहालेँ। उहाँले भन्नुभयो, मेरो यथार्थपरक कुरा तपाईँले जसरी पनि मिडिया मार्फत सबैलाई जानकारी गराउनै पर्छ भन्नुभयो। अबको एक हप्तामा उहाँ कतारका लागि उड्दै हुनुहुन्छ। किन जाँदै हुनुहुन्छ? उहाँलाई के समस्या छ? कतै उहाँको तनाव या उहाँको स्ट्रेसको कारण के अरू पो हो कि? त्यसले गर्दा तपाईँहरूले पनि यो भिडियो सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। स्वागत छ हजुरलाई।
नमस्ते सर।
हजुरको शुभ नाम?
उर्मिला सिंह।
कहाँबाट आउनुभयो हजुर?
म जाजरकोट जुन जाँदै गोर्खाकोट 5 देखि आएको।
काठमाडौँमा कहाँ बसिरहनु भएको छ अहिले?
म अहिले चाबेल।
चाबेल बसिरहनु भएको छ।
हजुर।
कसकोमा?
मेरो बहिनी, फुपूकी छोरी बहिनी छ, उसैसँग बसेको।
बहिनीसँग बसिरहनु भएको छ।
हजुर।
एक्कासी तपाईँले जाजरकोटबाट काठमाडौँ आएर कतार जान्छु भनेर अप्लाई गर्नुभयो। अबको एक हप्तामा तपाईँ उड्दै पनि हुनुहुन्छ। यो निर्णय किन गर्नुभयो, कारण के हो?
अब सर कारण के कसरी भनौँ म हजुरलाई, एउटा हरेक बाध्यता हुन्छ। जान रहर त अब आफ्नो जन्मभूमि छोडेर कसलाई जान रहर हुन्छ र, आफ्नो समस्या हुन्छ। अब त्यो कारणले अब जाँदैछु। जानुभन्दा पनि अगाडि दुई चारवटा कुरा अब केही भनेर।
जस्तो मैले भन्न खोजेको कुरा, जान त सबै जानुहुन्छ। नेपालबाट धेरैजना युवायुवतीहरू चाहिँ पछिल्लो समयमा वैदेशिक रोजगारका लागि देशबाट विदेश जानुहुन्छ। चेलीहरू र नेपालका जति पनि युवा पुस्ताहरू, जति पनि युवा युवतीहरू पछिल्लो समयमा चाहिँ देशबाट विदेश पलायन भएका छन्। कामकै सिलसिलामा जानु स्वाभाविक हो, समस्याले जाने हो। तर तपाईँको परिवारलाई थाहा छ यो कुरा?
छ, अब मेरो बुढालाई थाहा छ सर। अब
को को हुनुहुन्छ परिवारमा?
हामी चारजना हो, मेरो दुईवटा छोराछोरी अनि मेरो बुढा अनि म।
छोराछोरी, बुढा, तपाईँ।
हजुर हजुर।
बुढालाई थाहा छ यो कुरा?
थाहा छ।
बुढाले नजा भन्नु भएन?
भन्नुहुन्छ, अब नजा त भन्नुभएको छ। अब नजा भनेर के गर्ने, उहाँको स्वास्थ्य अवस्था नै त्यस्तै छ, उहाँको आर्थिक अवस्था नै त्यस्तै छ। त्यसैले अब जानै पर्छ, नगए हुँदैन। अब उहाँले अब यतिसम्म भइसकेको थियो, उहाँले पनि अब इन्कार गर्नुभएको छैन। अब ठिक छ, तिमीलाई राम्रो हुन्छ, तिमी सहन सक्छौ, गर्न सक्छौ भने जाऊ, हरेक कुरा अब बुझेर जाऊ, अब उहाँले भन्नुभएको छ।
भनाइको अर्थ चाहिँ तपाईँको श्रीमानबाट चाहिँ ल ठिक छ जाउनु त भनेर चाहिँ तपाईँलाई जे होस् राजी खुसी उहाँले पठाउनु भयो।
राजी खुसी नै हुनुहुन्छ।
छोरा कति वर्षको, छोरी कति वर्षको?
मेरो छोरा 6 वर्षको, छोरी 5.5 वर्षको।
5.5 वर्षको छोरी, छोरा 6 वर्षको, 6.5 वर्षको छोरा।
हजुर हजुर। 6.5 वर्षको छोरा पनि। हजुर।
छोराछोरीलाई पनि तपाईँले चटक्क छोडेर आउनु भएको छ। आज बिरानो ठाउँमा जाँदै हुनुहुन्छ। विदेश कहिले जानुभएको थियो योभन्दा पहिला?
छैन सर, सुरु पटक।
पहिलोपटक हो।
हजुर।
तपाईँले हामीलाई नै किन रोज्नुभयो त? आहा नेपाल टिभीलाई नै किन रोज्नुभयो? खासमा चाहिँ म विदेश जाँदैछु, म केही कुरा भन्न चाहन्छु, तपाईँलाई मेरो मनका व्यथाहरू तपाईँमाझ प्रकट गर्न चाहन्छु, सबैलाई म सुनाउन चाहन्छु मेरो आफ्नो यथार्थपरक कथा भनेर भन्नुभयो, किन त्यस्तो खास?
सर, अब मनभित्रको घरभित्रको कसैले पनि देख्दैन, भनेपछि नै देखिने हो। जसरी नै मेरो बुढाले बुझ्नु भएको छ, मैले बुझेको छु, म कसरी जाँदैछु भन्ने यति अरूले बुझ्नु भएको छैन होइन। त्यसै कारणले अब भन्दा नै स्पष्ट गरेर जाँदा नै अब राम्रो होला भनेर अब म यहाँसम्म आएको। अब मेरो बहिनीले गर्दाखेरि अब हजुरसँग भेटाइदिनु भयो। हजुरले अब मेरो कुरालाई सुनेर मेरो मनभित्र गुम्चिएर बसेको कुरा खोल्न गरेकोमा अब तपाईँलाई पनि अब धेरै धेरै स्वागत भन्न चाहन्छु। यहाँसम्म ल्याइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, केही कुराहरू अब सेयर।
उर्मिलाजी, तपाईँको आँखा रसाइरहेको छ। 6.5 वर्षको छोरा, 5.5 वर्षको छोरीले तपाईँको बाटो कुर्छ बेलुकातिर, मम्मी कहाँबाट आउनुहुन्छ, कताबाट आउनुहुन्छ भनेर। के थाहा ती अबोध बालबालिकालाई मेरो मम्मी मदेखि टाढा जाँदै हुनुहुन्छ भनेर। साँझ पख अगेनामा बस्दाखेरि छेउछाउपट्टि आमाले पकाएको खाना पस्किँदाको त्यो मजा, सायदै आज बाबाले त्यो ठाउँमा आमाको खाना बाबाले पस्किरहँदाखेरि आमालाई तिनै थालका ती हरेक सीताहरूमा खोज्दै पनि हुनुहुन्छ छोराछोरीले। तपाईँको मन अलिकति पनि चसक्क दुख्दैन?
रुन्छ सर, किन नरुनु, मन त रुन्छ नि, बाध्यता छ, जानुपर्ने छ, आर्थिक अवस्था त्यस्तै छ, दुनियाँले टाउको दुखाउँछ, श्रीमानको अवस्था बाहिर गएर कमाउने जस्तो पनि छैन, छोराछोरीलाई छोडेर अर्काको देशमा जाने रहर त कसलाई हुन्छ र? एउटा बाध्यता पीडा नभएर मान्छे जाने बाध्य हुँदैन।
के के पीडा पर्यो हजुरलाई भन्न मिल्छ?
कसरी भनौँ सर, अब भनौँ भने पनि कसरी भनौँ, नभनौँ भने पनि कसरी भनौँ।
तर आज तपाईँ मनको व्यथा तपाईँ आफैले पनि म उकल्छु, सबैलाई जानकारी गराउँछु भन्नुभएको छ।
अब त्यसैमध्ये पनि अब मेरो दिजु आमाजुहरू हुनुहुन्छ होइन, उहाँहरूले कुरा बुझ्नु भएको छैन। उहाँहरूलाई पनि थाहा हुनुपर्ने मेरो माइती घरको परिस्थिति यस्तो छ, उनीहरूले यो भोगेका छन्, उनीहरूले यति दुःख छ उनीहरूमा भन्ने, अब उहाँहरूले त्यति पनि नसम्झेर अहिले मलाई अनेक थरीका शब्दहरू वचनहरू दिने
अमाजुहरूले
गर्नुभएको छ होइन। देउताहरू भकाल्ने पनि गर्नुभएको छ, सराप्ने काम गर्नुभएको छ।
तपाईँलाई सराप्ने काम पनि भइरहेछ अहिले।
म कतिपटक उहाँहरूलाई मिस गर्छु, कतिपटक सम्झिन्छु, उहाँहरूले मेरो एक कल फोन पनि उठाउनु हुँदैन।
अमाजुहरूले
आमाजुहरूले अरूसँग अब उहाँहरू भन्ने गर्नुहुन्छ अरे यस्तो उस्तो भनेर। अब उहाँहरूलाई म भन्न चाहन्छु यस्तो नभनिदिनु होला, नगरिदिनु होला, भोलिको दिन के हुन्छ मैले देखेको छैन। यति टाढा जाँदैछु, आफ्नो जन्मभूमि, आफ्नो जन्माएको बच्चा बच्ची धेरै माया गर्ने श्रीमान छोडेर म जाँदैछु। एउटा रहर होइन, ममा एउटा बाध्यता छ, ममा एउटा जानको कर छ। त्यसैमा पनि उहाँहरू मलाई धेरै तनाव दिनुहुन्छ।
तनाव किन दिनुहुन्छ खास? तपाईँमाथि के आरोप लाउनुहुन्छ उहाँहरूले?
उहाँहरू त अब मेरो भाइको घरबारै हुँदैन, उसले गर्न चाहन्न, ऊ अर्काको लैलैमा लागेर जाँदैछ, त्यस्तो त्यस्तो जफाबहरू दिनुहुन्छ। अब धेरै त्यति धेरै के भनौँ र उहाँहरूको, अब उहाँ पनि मेरो आफ्नै मान्छे हो, आमाजु के अब दिदी के, विवाह भएर अब टाढा जानुभएको छ, अब
उहाँहरूको बिहा भइसक्यो तर पनि तपाईँमाथि आक्षेप लगाइरहनु भएको छ।
लगाइराख्नु भएको छ। मैले बिहा गरेको पनि अहिले 7 वर्ष भयो।
श्रीमानलाई के भएको खासमा चाहिँ?
मेरो बुढाको ढाड पनि अपाङ्ग छ भित्र। पहिला यस्तै वैदेशिक रोजगारको लागि बाहिर जाने क्रममा मेडिकल गराउँदाखेरि उहाँको भित्र दाग पनि देखायो, त्यसैले उहाँ जान सक्नुहुन्न। अहिले उहाँको दिन प्रतिदिन ढाडहरू दुख्दै, धेरै हिँड्न नसक्ने, धेरै काम गरेको दिनमा रातभरि नसुत्ने त्यस्तो भएको छ।
रहरले त तपाईँ पनि जान लाग्नु भएको होइन, बाध्यता थियो हजुरको पनि, यो बाध्यता नै हो।
रहरले अब एकदम हो नि, एकदम
तर अमाजुहरूले कुरा बुझ्नुहुन्न हजुरको।
बुझ्नु भएन। आमाजुहरूले अब बुझेको भए त यति धेरै कुरा म अहिले मिडियामा आउन नै पर्दैन थियो। आमाजुहरूले कुरा नबुझेरकै कारणले म अहिले मिडियामा आएको। उहाँहरू जब आमाजु मेरो हो, उहाँको दिदी नै मेरो दिदी हो होइन, टाढाको मान्छे होइन, उहाँहरूले बुझ्नुहुन्न त अरूले कसरी बुझ्ला? पक्कै पनि अरूले पनि भन्ने त्यही नै हो। सपोर्ट र साथ दिने भनेको घरकाले र आफन्तले हो होइन। उहाँहरूले अब उहाँहरू त्यसरी नै कुरा काट्दै जानुहुन्छ भने समाजले पनि भन्ने त्यही हो।
कस्तो कुरा काट्नुहुन्छ भन्नाले कस्तोसम्म भन्नुहुन्छ उहाँहरूले?
अब उहाँहरू सिधै भन्नुहुन्छ मेरो भाइलाई छोडेर जाँदैछ, मेरो भाइ अब उसको श्रीमान कहाँ हो र, ऊ त अब अर्कैसँग जाँदैछ, अरू अब उसलाई गएर पनि भलो नहोस्, ऊ फर्केर आउन नपरोस् भनेर अब धेरै अनेक थरीका कुराहरू कहिलेकाहीँ अब हामीलाई यस्तो भन्छ उस्तो गर्छ पनि भन्नुहुन्छ होइन। उहाँहरू अब विभिन्न किसिमका आरोपहरू ममाथि लगाउँदै आउनुभएको छ। अब के कति कारणले लाउनुहुन्छ, किन लाउनुहुन्छ त्यो त अब उहाँहरूलाई थाहा होला, मलाई थाहा छैन। अब केही मबाट गल्ती कमी कमजोरी भए पनि उहाँहरूले अब मलाई भन्ने हो दुनियाँमा, अब भन्दै त अब दुनियाँलाई सुनाउँदै त उहाँहरूको सल्भ हुने होइन।
अब उहाँहरू मसँग भन्नुहुन्न, अब अनेक जो मान्छे भेटिन्छ अब त्यस्तै कुराहरू गर्दै काट्दै जानुहुन्छ, बस्नुहुन्छ।
कुरा काटेर बस्नुहुन्छ।
अब गरेको फोनै रिसिभ गर्नुहुन्न। अब एकदम
तपाईँ अबको एक हप्तामा चाहिँ कतार उठ्दै हुनुहुन्छ। दर्शकवृन्द, हामी जहाँ छौँ जे छौँ, हामी उभिएको माटोको कुरा गर्दाखेरि पनि हामीलाई आफ्नै माटोको गर्व लाग्छ। नेपालीहरूको शिर कहीँ झुकेको छैन आजको मितिसम्म पनि। नेपालीहरू हरेक कुरामा चाहिँ अगाडि छन्, सहयोगी छन्, उच्च विचार छ, मनमा सहयोगको भावना पनि छ। तर हामीले हरेक कुरालाई सकारात्मक ढङ्गले सोच्नुपर्ने हुन्छ। यी चेली, यी नारीको पीडा हामीले तपाईँहरूमा जस्ताको तस्तै आज पेश गर्ने प्रयास गरिरहेका छौँ। श्रीमान अपाङ्ग हुनुहुन्छ, ढाडमा समस्या छ, हेन्डल गर्न गाह्रो भइरहेको छ, वैदेशिक रोजगारले निम्ताएको समस्या हो यो पनि। उहाँ पहिला विदेशमा काम गर्नुहुन्थ्यो, विदेशबाट फर्केपछि अहिले उहाँ चाहिँ अशक्त हुनुहुन्छ। तर आफन्तहरूले, अमाजुहरूले कुरा बुझ्नु भएन कि भन्ने हाम्रो हेक्का हो। हामी केवल माध्यम मात्रै हो, हामीले धेरै कुरा बोल्न मिल्दैन पनि। आज उहाँले हामीलाई फोन गर्नुभयो, म मेरा मनका बहहरू तपाईँमाझ पोख्न चाहन्छु मिडिया मार्फत भन्नुभयो, ताकि नबुझेकाहरूले बुझुन् भनेर। अबको एक हप्तामा उहाँ चाहिँ कतार जाँदै हुनुहुन्छ, नेपाल छोड्दै हुनुहुन्छ, एउटा छोरा एउटा छोरी र श्रीमानको सपना पुरा गर्नका लागि। घरको आर्थिक अवस्था निकै कमजोर छ, घरमा उहाँले काम नगरेर चुलोमा आगो बल्दैन, कठै बरा। यो पीडालाई कसले बुझिदिन्छ? तर हामीले अरूलाई आरोप लगाउने होइन, पहिला आफ्नो सोचाइ, आफ्नो सोच्ने तरिकामा चाहिँ परिवर्तन ल्याउन आवश्यक छ। हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँ जहाँ बस्नुभयो, जोसँग तपाईँ नजिक हुनुभयो, तपाईँको सङ्गत कस्तो छ, तपाईँ बसेको वातावरण कस्तो छ, त्यसैले तपाईँको धारणा र सोचाइलाई परिवर्तन ल्याउँछ। राम्रो सोच्नुहोस्, राम्रै कुरा देखिन्छ, नराम्रो सोच्नुहोस्, नराम्रो कुरा देखिन्छ। कोरियातिर, कोरियामा बस्ने जति पनि कोरियनहरूले कुकुरको मासु मन पराउँछन्, चाइनामा बस्नेहरूले बाँदरको मासु मन पराउँछन्, थाइल्यान्डमा बस्नेहरूले सर्पको मासु मन पराउँछन्। मासु त सबै मासु नै हो। नेपालमा बस्नेहरूले खसीको मासु मन पराउँछन्, हामीलाई कुकुरको मासु मन पर्दैन। कोरियनलाई कुकुरको मासु मनपर्छ। मासुको त दोष होइन नि, केवल सोचाइ र आफ्नो रुचिमा भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि हामीले कसैलाई नराम्रो सोच्नु हुँदैन। आज घरमा श्रीमान काम गर्ने सक्ने खालको हुन्थे भने सायद आज यी चेली कतार जानका लागि बाध्य हुन्थेनन् जस्तो लाग्छ। कुरा त्यही नै हो खासमा चाहिँ, तर अमाजुहरूले कुरा बुझ्नु भएन।
बुझ्नु भएको छैन।
तपाईँमाथि डाउट किन त्यस्तो गर्नुहुन्छ उहाँहरूले?
अब किन गर्नुहुन्छ? अब पहिलादेखि नै अब
अरूसँग तपाईँ कतै हिमपिम भएको अवस्था या गाउँमा कतै गएको अवस्था, छोडेर श्रीमानलाई कतै गएर दुई चार दिन गायब भएको अवस्था छ त्यस्तो?
छैन, अह त्यस्तो होइन, छैन, अह छैन, त्यस्तो केही पनि भएको छैन।
छैन है।
म सुरु पटक मैले बिहा गरेको 7.5 वर्ष हुन्छ, अहिले वैशाखमा 8 वर्ष हुन्छ।
अब 8 वर्ष पुग्न लाग्यो,
म उहाँको विवाह बन्धनमा बाँधेको, उहाँको जीवनमा आएको। म त्यहाँदेखि सुरु पटक नै यो पटक नै हो म छोडेर जाँदैछु। मैले आजसम्म उहाँलाई छोडिनँ।
श्रीमानलाई छोड्दै हुनुहुन्छ, जीवन साथीलाई छोड्दै हुनुहुन्छ, छोराछोरीको माया, श्रीमानको माया, श्रीमान अशक्त हुनुहुन्छ, यस्तो अवस्थामा पनि तपाईँ छोडेर जाँदै हुनुहुन्छ।
एकदम
तपाईँको यो रहर होइन, बाध्यता हो। नियास्रो लाग्छ हजुरलाई, साँझ पख याद आउँछ छोराछोरीको, श्रीमानको पनि नियास्रो लाग्छ, कसरी बस्नु होला मेरो श्रीमान अब एक्लै, के गर्नु होला भन्ने लाग्छ। अब तपाईँ एक हप्ता पछाडि त कतारमा हुनुहुन्छ, सायद थाहा छैन कस्तो अवस्थामा हुनुहुन्छ। बुझ्नु भएको छ हजुरले कतार कस्तो ठाउँमा म काम गर्दैछु, के काम गर्दैछु भन्ने कुरा बुझिसक्नुभयो?
त्यस्तो त बुझेकै छैन सर। अब
राम्रोसँग बुझ्नुहोस्, पछि त्यहाँ गएर दुःख पाउनुभन्दा पहिले नै यतै बसेर बुद्धि लगाउनुहोस्।
भनेकै विश्वासमा जाने हो। अब मैले त्यहाँ गएर देखेको छैन सर। अब म भनेकै भरमा जाने हो।
मेन पावरबाट चाहिँ त होला नि, यो मेन पावरबाट म जाँदैछु भनेर।
हजुर, अब तलधेरैबाट भिसा आउँदैछ। म अब आजसम्म कसै म्यान पावरसँग गएको पनि छैन। अब उहाँले नै भिसा पठाइदिनुहुन्छ।
एजेन्ट कताबाट, कहाँ बस्नुहुन्छ एजेन्ट?
अब मलाई भिसा पठाउने उहाँ नै कतारमै हुनुहुन्छ।
कतारमा हुनुहुन्छ अहिले।
अनि गाउँकै मान्छे हो, मेरो बहिनीले सबै कुराहरू अब चिनेको छ, बुझेको छ। मैले त्यति बुझेको छैन।
भनेपछि सबै कुराहरू कन्फर्म भइसक्यो, राम्रै छ भन्नुभयो उहाँले।
म कन्फर्म भएको छ, राम्रै छ भन्नुभएको छ।
तपाईँले आज मिडिया नै रोज्नुभयो, खासमा तपाईँले भन्न खोजेको कुरा के हो, छर्लङ्ग पारिदिनुहोस्। अब
भन्न खोजेको सर यही हो, अब जाँदैछु, भोलि के हुने हो, कस्तो हुने हो, अब देखेको छैन। जानुभन्दा पनि अगाडि मैले बोलेका केही दुई चारवटा शब्दहरू, क्यामेराले खिचेको मेरो तस्बिरहरू मेरो छोराछोरीले पनि देखोस्, सुनोस्, बुझोस्, मम्मी किन गयो होइन।
तपाईँले उहाँलाई भेटेर या छोराछोरीलाई या श्रीमानलाई भेटेर यी कुराहरू भन्नुभएको छैन र?
मैले भनेको छैन। मेरो श्रीमान अब आउने भन्दै हुनुहुन्छ, आउनुहुन्छ होला मलाई पठाउँदाखेरि। मैले छोराछोरी छोडेको त समथिङ 1 वर्ष भयो। म उता कामको सिलसिलामा पूर्व थिएँ,
कता हुनुहुन्थ्यो पूर्व भन्नाले? यहाँ
सन्को सभा भन्ने ठाउँ अरुण थर्डमा।
सङ्खुवा सभामा तपाईँ काम गर्नुभयो एक वर्ष,
दुईवटा बुढाबुढी अब सँगै थियौँ, उहाँको पनि अब उपचार गर्ने धारको काठमाडौँतिर ल्याएर भनेर काम गरेको थियौँ।
ए बुढाबुढी नै तपाईँ सङ्खुवासभा गएर काम गर्नुभएको थियो।
मेरो बुढा पनि अब उतै हुनुहुन्छ, उहाँलाई अब गाह्रो गाह्रो दिन प्रतिदिन गाह्रो हुँदै अब त्यस्तो गाह्रो हुँदा पनि उहाँले भन्न त भन्नुहुन्छ नजाऊ सक्दैनौ, जे गरे पनि म यहीँ गर्छु त भन्नुहुन्छ। त्यही पनि मेरो मनले मान्दैन, उहाँ रोएको म हेर्नै सक्दिनँ।
तपाईँले सबै कुरा बुझेर मात्र जानुहोस् कतार है। कुन म्यान पावरबाट जाँदै हुनुहुन्छ, त्यहाँ के गर्नुपर्ने हो काम, कति घन्टा काम गर्नुपर्ने हो, तपाईँको बेसिक स्यालेरी कति हो, भोलि तपाईँलाई गाह्रो साह्रो पर्दाखेरि तपाईँले कसलाई गुहार्ने, यी कुराहरूमा चाहिँ पहिले क्लियर हुनुहोस्। तपाईँ
एकदम अब भएकै छ, अब आफन्तले बुझेकै छु सर।
आफन्तले नै डुबाउने भनेको, त्यसले गर्दा अहिले बुझेर जानुहोस्।
अब त्यस्तो नहोला जस्तो छ, अब देखेको छैन, अब गएपछि नै थाहा हुन्छ।
अबको एक हप्तामा चाहिँ उड्ने कुरा कन्फर्म भइसक्यो।
एकदम कन्फर्म भइसक्यो। अब यतिसम्म आएर अब नै भन्नु पनि भएन, त्यही भएर उठ्नुभन्दा पनि अगाडि दुई चारवटा शब्द भनौँ कि भनेर अब हजुरलाई दुःख दिएको।
दर्शकवृन्द, एउटा अबला नारीले, एउटा पीडित नारीले जो पीडामा हुनुहुन्छ, चोटमा हुनुहुन्छ, व्यथामा हुनुहुन्छ, वेदनामा हुनुहुन्छ, उहाँले म कतार जानुभन्दा केही दिन अगाडि मात्रै मेरो आवाज मेरो घरसम्म पुगोस्, मेरो श्रीमानले, मेरो छोराछोरीले, मेरो मम्मी, मेरो श्रीमती किन जाँदैछ त विदेश, मेरो छोराछोरीले मेरो मम्मी किन जाँदैछ विदेश, मेरो श्रीमानले मेरो श्रीमती किन जाँदैछ विदेश, त्यो बारेमा बुझोस् राम्रोसँग। म उहाँहरूको लागि नै विदेश जाँदैछु भनेर भन्नुभएको छ। कति कुराहरू उहाँले प्रत्यक्ष रूपमा भेटेर भन्न सक्नु भएन। आज मिडिया मार्फत सबै कुराहरू खोल्नुभयो, आफ्नो परिवारलाई, आफ्नो छोराछोरी र श्रीमानलाई जताउनका लागि, बताउनका लागि। त्यसले गर्दाखेरि यसलाई अन्यथा नलगियोस्, कुरा तोडमोड नहोस्, कुरा स्ट्रेट रूपमा बुझ्नुहोला। यस्तै छ पछिल्लो समयमा सबैको घर घरको कहानी। हरेक गरिब परिवारमा, हरेक नेपालीको परिवारमा चाहिँ पछिल्लो समयमा यस्तै पीडाका कुराहरू बढी सुन्नमा आएका छन्। के गर्नु, घरको आर्थिक अवस्था कमजोर छ, श्रीमान अशक्त हुनुहुन्छ, एउटा छोरा र एउटा छोरीका लागि भए पनि विदेश जानै पर्ने अवस्था छ। तर जानुभन्दा अगाडि मेरो मनको व्यथा म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु। मेरो छोराले पनि सुनोस्, छोरीले सुनोस् र श्रीमानले सुनोस्, अझ भन्यो भने अमाजुहरूले पनि सुनुन् भनेर आज उहाँले हामीलाई गुहार्नुभयो, हामी कहाँ आइपुग्नुभयो। तपाईँलाई हामीले जस्ताको तस्तै प्रश्न रूपमा राख्यौँ, यसलाई तपाईँले अन्यथा नलिकन नराम्रो कुरा नगरिदिनु होला। अन्त्यमा के भन्नुहुन्छ? लाखौँ दर्शकले हामीलाई देश विदेशबाट हेर्नुभएको छ, तपाईँका आफ्नै गाउँले दाजुभाइहरूले पनि हेर्नुभएको छ, जाजरकोटवासीले हेर्नुभएको छ, अमाजुहरूलाई, आफ्नो श्रीमानलाई, छोराछोरीलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबभन्दा सर्वप्रथम त अब हजुरले मेरो कुरा सुनिदिनु भयो, समाजमा प्रस्ट्याइदिनु भयो। पत्रकार अब मिलन बिष्ट दाईलाई आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। र म जस्तै कतिपय दिदीबहिनीहरू हुनुहोला, आमाजू पनि हुनुहोला, यानि कि अब के कति कारणले जानुहुन्छ, किन यस्तो हुन्छ, उहाँहरूले बुझेर केही कुराहरू सोचेर भनिदिनु होला। जसरी नै मेरो आमाजूको आँखामा पट्टी लागेको छ त्यसरी अरू आमाजूहरूले पनि पट्टी आँखामा नलगाइदिनु होला। एउटा घरको व्यथा कहानी भाइ बुहारीको के छ कस्तो छ भनेर बुझेर मात्रै भन्नुहोला, सोच्नुहोला भन्न चाहन्छु। अब राम्रो भने पनि नराम्रो भने पनि अब क्षमा दिनुहोला। जाँदा जाँदै अब लाइक कमेन्ट सेयर गरिदिनु होला, मन परे पनि नपरे पनि सल्लाह सुझाव दिइदिनु होला भन्न चाहन्छु।
यहाँको बाँकी जिन्दगी सुखद पूर्ण होस्, यहाँको यात्रा सुखद र सफल रहोस्। शुभयात्रा यहाँलाई। Thank you so much.
Thank you so much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जाजरकोटबाट काठमाडौँ आएर बस्नुभएकी उर्मिला सिंह। उर्मिला सिंहले 6.5 वर्षको छोरा र 5.5 वर्षको छोरी र श्रीमानलाई छोडेर अबको एक हप्तामा कतार उड्दै हुनुहुन्छ। यो रहर होइन, बाध्यता हो। तर अमाजुहरूले बुझिदिनु भएन घरको समस्या, म किन जाँदैछु, के का लागि जाँदैछु भन्ने कुरा बुझिदिनु भएन। आज उहाँले बुझाउने प्रयास गर्नुभयो। कुरा काट्नु हुँदैन, कुरा बुझेर मात्रै गर्नुपर्छ। कुरा काटेर आफ्नो समय बर्बाद नगरौँ, कुरा बुझौँ, कुरा बुझिएन भने सोधौँ, त्यो ठुलो कुरा हो। तर कुरा काटेर आफ्नो समय बर्बाद नगरौँ। कोही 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 पनि आफ्नो छोराछोरी र श्रीमानलाई नेपालबाट चाहिँ आफ्नो छोराछोरी श्रीमानलाई चटक्क छोडेर नेपालबाट कतार जाँदैन, विदेश जाँदैन। सोच्नुहोस् है, यसलाई चाहिँ अन्यथा नलिकन तपाईँहरूले राम्रोसँग बुझिदिनु होला। अन्त्यमा तपाईँले म केही अलिकति थोरै भए पनि गुनगुनाउन चाहन्छु भन्नुभयो, मनको व्यथालाई ओकल्न खोज्नुभयो, सायद बुवाको आफ्नो छोराछोरीको र श्रीमानको मायालाई मुटुभरि सँगालेर के भन्न खोज्नुभयो होला, के गाउन खोज्नुभयो होला, के राख्नुहुन्छ हजुरले?
हजुर, अब खासै गाउन त आउँदैन, अब त्यही पनि अब पश्चिमको भाषामा एउटा सानो गीत गुनगुनाउन चाहन्छु।
तैपनि छोराछोरी र श्रीमानका लागि भए पनि।
सुरु गर्छु है त। माया बढ्यो छुट्टिनाले, मन दुख्यो वचनले भरै, रहर होइन बाध्यताले जाँदै छु बिरानो देशमा। रहर होइन बाध्यताले जाँदैछु बिरानो देशमा।
कठैबाट रहर होइन बाध्यताले विदेशमा जाँदैछु भन्नुभयो होइन, रहर होइन बाध्यताले जाँदैछु बिरानो ठाउँमा, बिरानो देशमा भन्नुभयो। आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। छोराछोरी र श्रीमानलाई बेला बेला आफूले पनि ल है केही हुँदैन, नआत्तिनुहोस्, म छु तपाईँहरूको लागि, म जहाँ जस्तो भए पनि तपाईँहरूको भविष्य राम्रो बनाउँछु भनेर एउटा पोजिटिभ भाइब लिएर जानुहोला। फेरि पनि यहाँको यात्रा सुखद रहोस्। शुभ यात्रा। Thank you so much.
Thank you, धन्यवाद हजुरलाई।
उहाँले आफ्नो मनका कुराहरू बहकिनु भयो, एउटा गीत मार्फत केही कुराहरू राख्न खोज्नुभयो, जस्तो आयो त्यस्तै गाउनुभयो। के गर्नु, नचाहँदा नचाहँदै पनि आफ्नो देश छोड्नु परेको छ, छोराछोरी र श्रीमानलाई छोड्नु परेको छ। थाहा छैन बिरानो ठाउँमा के हुन्छ भन्ने कुरा। दर्शकवृन्द, तपाईँहरूले कसरी हेर्नुभएको छ यो कुरालाई, यो भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला। यो पनि यस्तो पनि भिडियो हुन्छ भनेर नसोच्नुहोस्, भिडियो जस्तो पनि हुन्छ, तपाईँले कसरी लिनुभयो भन्ने कुरो मुख्य हो। यति भन्दै यतिन्जेल हाम्रो टिममा क्यामेरातर्फबाट यति मिठो तरिकाले खिच्नुहुने कमल सन्ज्याल र कृष्ण भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म बेलाइन्छु। नमस्ते।